Big salute to you. Many many congratulation sir, ma'am.
हाँ?
साँच्चै भनेको तिमीले फुलमायाको आत्महत्या होइन, जातकै कारण हत्या भएको रहेछ भन्ने कुरा प्रमाणित गरिदियौ। कसरी?
हाम्रो देशमा कानुन नभएको होइन नि बाबुराम, कानुन छ, तर हाम्रो देशको कानुन धेरै कुराबाट प्रभावित हुन्छ। पैसाबाट, पावरबाट, पहुँचबाट, सत्ताबाट, राजनीतिबाट, जातबाट, यी सबै कुराको प्रभावबाट।
गायक प्रकाश सपुतले तीज विशेष गीत जाले रुमाल फाट्यो सार्वजनिक गरेको छ। 2 वर्ष अगाडि सार्वजनिक कुरो बुझ्नुपर्छमा सपुतले महिलाको सोच र आत्मविश्वासलाई प्रस्तुत गरेको थियो भने लैङ्गिक समानताको विषयलाई गीतमा समेट्न खोजेको थियो। सो गीतमा पनि नायिका स्वस्तिमा खड्का र आँचल शर्माको अभिनय थियो। यस वर्ष भने उनले फेरि जाले रुमाल फाट्यो अर्थात् पहिलेकै वर्षको कुरो बुझ्नुपर्छको भाग 2 सार्वजनिक गरेको बताएको छ। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। नयाँ र ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। गायक प्रकाश सपुतको तीज विशेष गीत जाले रुमाल फाट्यो सार्वजनिक भएको छ। उक्त गीत 2 वर्ष अघि तीज पर्वमा सार्वजनिक गरेको कुरो बुझ्नुपर्छको दोस्रो भाग बताएका छन्। उक्त गीतमा गायक प्रकाश सपुतको शब्द सङ्गीत रहेको छ भने गीतमा गायिका समीक्षा अधिकारीले स्वर दिएका छन्। गीतमा म्युजिक भिडियोमा नायिका स्वस्तिमा खड्का, आँचल शर्मा, अभिनेता गौरव पहरी र विशाल पहरी र सपुत स्वयंले समेत अभिनय गरेको देख्न पाउने भएका छौँ। आर्यन प्रोडक्सनको प्रस्तुत रहेको सो गीत सपुतको आफ्नै युट्युब च्यानलबाट सार्वजनिक भएको छ। गत राति सार्वजनिक भएको गीतमा यति बेला भ्युर्स निकै राम्रो पाइरहेको छ। महिलामाथि हुने विभेद अन्त्यको लागि कानुनी प्रभावकारी हुनुपर्छ भन्ने सन्देश गीतमा दिन खोजेको गायक प्रकाश सपुतले बताएका छन्। नेपाली समाजको संवेदनशील र महत्त्वपूर्ण कथालाई तीज गीतको माध्यमबाट बाहिर ल्याउन खोजेको उनको भनाइरहेको छ। विषय प्रस्तुत र निर्देशनको हिसाबले आफ्नो यो गीत विशेष रहेको प्रकाश सपुतले बताएका छन्। 2 वर्ष अगाडि सार्वजनिक भएको गीत कुरा बुझ्नुपर्छको भागमा त्यहाँ महिलाको विशेष सोच र आत्मविश्वासलाई प्रस्तुत गरेका थिए र लैङ्गिक समानताको विषयलाई पनि गीतमा समेट्न खोजेको प्रकाश सपुतले बताएका छन्। बागलुङको काठे खोला गाउँपालिका 3 धम्जामा जन्मिनुभएका गायक प्रकाश सपुत यसअघि पीर, गलबन्दी, बोलामाया, सकम्बरी, दमाई महाराज लगायत गीत सार्वजनिक भइसकेका छन्। गलबन्दी उनको सबैभन्दा बढी रुचाइएको गीतमा पनि पर्ने गरेको छ। यसभन्दा अगाडि गायक प्रकाश सपुतको अधिकांश गीतलाई दर्शकले अति नै मन पराएका थिए भने कतिपय गीतहरू विवादमा समेत आएका थिए, तर यो गीत त्यस्तो नहुने बताएका छन्। विवादमा जति आयो गायक प्रकाश सपुतको गीत उति नै हिट हुने गरेको छ। सम्भवतः यो गीत जाले रुमाल फाट्यो सायद विवादमा नआउने देखिएको छ।